यता दुर्गा दाजुको पनि दिएको थियो। दुर्गा दाजुको लोन लि नतिर यस्तै के भन्दै थियो, हामी अलिकता हेरेको थियौँ।
लोन खा। कहिलेकाहीँ केपी ओली बा आउँदैन तपाईँको घुम्न बगानमा?
बगान यहाँ कहाँ पर्छ, हाम्रो बगान त उता सिराहामा पर्छ हजुर।
ओहो, सिराहामा है।
ऊ सिराहा कहाँ ऊ हिँड्छ, ऊ त चिलगाडी माथि माथिबाट हेर्छ होला कि माथि छ, दुर्पिन छ, आम फल्नु भएको छ, बकुल्ला उडेको छ, कौवाहरू उडेछ, त्यो हेर्छ कि। प्रणाम हजुर।
आज के छ, आँप फल्ने बेला भयो, आँप साप कति रोप्नु भएको छ?
अब आमको सिजन त हाम्रो धेरै छ कि हजुर। अहिले त हजुरको वैशाख अन्त भएछ, जेठ सुरु भएछ, असार पछाडि हुन्छ हाम्रो आमको जो कारोबार छ नि। लेकिन यो पालि हाम्रो बहुत डर लागेछ। पिछले बार हामी आमको जो कारोबार गरेको थियौँ, हाम्रो कतना 55,000 टका हाम्रो घाटै लाग्यो, उल्टै घाटा लागेको छ।
आँपसँगै अरू के रोप्नु भएको छ?
आमको साथमा हाम्रो गन्नाको खेती छ, गन्नाको खेती छ हजुर। पुदिनहारा भन्छ नि, यो पुदिनाको पनि हाम्रो खेती लगाएको छु। 14 बिघामा हाम्रो पुदिनाको खेती छ हजुरको, 21 बिघामा हाम्रो गन्ना खेती छ। आम त हजुर छ 5 बिघा करिबमा हाम्रो आमको खेती छ।
तपाईँलाई के भनेर चिन्छ त्यहाँ?
त्यहाँ त हाम्रो के भन्छ, भैया भन्छ, सबै भन्छ।
नाम भन्दैन?
अब प्यारो नाममा पनि भन्छ कि नाम अलिकता हाम्रो अल्टर नाम पर्छ नि।
के छ भनिदिनु त त्यो अल्टर नाम?
अब के भन्छ, काम वृक्ष भन्छ हाम्रो।
काम वृक्ष? के हो भनेको त्यो अल्टर?
भनेको मतलब वृक्षको काम गर्ने, आमहरू पेडहरू पेदाहरूको काम गर्छ नि, त्यसको काम वृक्ष भन्छ।
ओ
मतलब वृक्षमा जो फल छ नि, फलहरू, त्यो वृक्षको काम गर्छ, त्यो लागि हाम्रो काम वृक्ष भन्छ।
काम वृक्ष भैया भन्छ?
भैया भन्छ, भैया कहाँ मैया लाग्छ, जो मैया भन्छ, भैया भन्छ कि हजुरको।
अनि काम वृक्ष भैयाको घरमा को को हुनुहुन्छ अहिले?
घरमा हाम्रो अब परिवार छौँ, हाम्रो 5 परिवार छ। बुढी छ हाम्रो, बचुवाहरू छ, दुईगो छोरी छ, एगो छोरा छ हजुर।
कतिजना छ बचुवा?
छोरीहरू अध्ययन गरिरहनु भएको छ, कलेज पढ्छ। अहिले जो हाम्रो बचुवा छ नि, छोरा छ बेटा, त्यो अहिले 10वीं क्लासमा पढ्छ।
अनि कामवृक्ष भैयाको ससुराली चाहिँ?
ससुराल त हाम्रो मान्छे त ओतेको छु कि, कोशीबाट भन्दा हाम्रो पश्चिम पर्छ हजुर, पश्चिममा पर्छ।
पश्चिम हो?
यता हाम्रो परिया केटीसँग हामी शादी गऱ्यौँ भएको छ।
ओहो,
हामी 55 सालमा शादी गरेको थियौँ।
के लभ गरेर गर्नुभयो?
लभ नपऱ्यो भने परिया केटी दिन्छ, भगाइदियो हजुर डाइरेक्टै।
भगाइदिनु।
आजै मुलाकात भएको थियो, 2-4 बार हामी मुलाकात गऱ्यौँ, त्यो पछाडि भगाइदियो।
अनि
अरे जेल नेलको कुरा भइसकेको थियो, तर हाम्रो बुढी जो छ नि, हाम्रो बडा साथ दियो कि, छुटायो भने पुरा डोरिए खरिद्नेको तयारीमा थियो।
ओ है, त्यस्तो माया गर्छ?
ए जहर पिलुङ्गा भन्छ कि म विषय खाइदिन्छु भन्यो, हाम्रो कहाँ हाम्रो साथ दियो नि। केटी साथ दियो भने हजुर कसको के लाग्छ संसारमा, केटीले साथ दियो भने त सबै मालामाल छ कि।
अनि यति माया गर्ने श्रीमती रहेछ कमरेश भैयाको, अनि कता कता लानुभयो घुमाउन?
ए हामी बुढीको बहुत जग्गा घुमायो। सबैभन्दा पहिला त हामी माता पाथीभराको याद गर्छु। माता पाथीभराको दर्शन गरायो, पाउँ पाथीभरा गरायो, यो हजुर हरकटे माता पाथीभरा तहाँको गरायो, पशुपतिनाथको गरायो, धेरै मन्दिरहरू तीर्थधामहरू सब घुमाइदियो।
अब तपाईँलाई यति धेरै कमवृक्ष भैया भनेर चिन्यो गाउँमा, तब काम वृक्ष।
काम वृक्ष भन्नु न, काम वृक्ष ज्यू
अनि तपाईँ यति धेरै वृक्षहरू रोप्नुहुन्छ होइन, तपाईँको प्यारी श्रीमतीले कतिको तपाईँलाई साथ दिन्छन्?
हजुर। ए साथ दिन्छ भन्नुहुन्छ, पुरा हाम्रो त आधा जिन्दगी आधा जीवन त वही बिताइदियो।
कहिलेकाहीँ डिस्कस पर्छ, झगडा हुन्छ?
डिस्केस भन्छ कि कस्तो कुरा गर्नुहुन्छ, अलिकता कहिले कहिले भनाइमा फरक पर्छ। अब यो हजुरको कल्चरमा अलिकता जो छ न, उताको र यताकोमा अलिकता फरक पर्छ कि, लेकिन हम एगो गीत गाइदिइहाल्छु, जहिले हाँसिहाल्छ।
कुन गीत गाउनुहुन्छ भन्नु त?
रिसाउँदा नि आफ्नै, खुसी हुँदा नि आफ्नै, जे गरे नि तिमी मेरो आफ्नै भन्छु कि बुढी त हाँसिहाल्छ।
वा वा भनिदिनुहुन्छ तपाईँ।
ए भन्छु, गीतै गाइदिन्छु, टाढाबाट सुनेन भने कानेको बगलैमा गएर यस्तो कानमै भनिदिन्छु कि एगो गीत गाइदियो भने पुरा म त मस्त भइहाल्छ।
अनि ससुरालीमा साली छैन?
साली त अब हाम्रो भाषामा भन्छ साली आधा घरवाली भन्छ कि, लेकिन हामी त आफ्नो बहिनी जस्तो मान्छ, चेलीबेटी जस्तो मान्छ।
त्यही त हो।
सालीको शादी भइसकेको छ, बचुवाहरू छ, दुईगो नानीहरू छ सालीको। अब साली आफ्नो घरैमा बस्छ
भने साली अहिले आफ्नै घरमा बस्नुहुन्छ।
ज्यू।
अनि अहिले चाहिँ तपाईँ अब आँप त फल्ने असार लाग्न आँट्यो, आँप त्यसरी खुवाउनुहुन्न?
नै हाम्रो आममा के छ कि हाम्रो ठेक्कापट्टा पनि चल्छ, हाम्रो बगानको आफ्नो छ, अरू बगानको पनि हामी ठेक्का हालिसकेको छौँ। फुलैमा हाम्रो ठेक्का चल्छ।
हामी अहिले करिबन 55 लाख करिबको हामी आमको टेन्डर हालिदिएको थिएँ, हामी पारेछु। अब यो दायाँ बायाँ पछाडि अब अलिकता घाटा नोक्सान, पिछले बार हाम्रो धेर लागेको थिएन, 55,000 टका घाटा लाग्यो, घाटा सही लियो। आफ्नो बगानको त बेचिहालेको छु नि, आफ्नै बगानको आम बेचेमा हाम्रो फाइदा छ।
कति बेच्नुहुन्छ एक वर्षमा?
अब टनको कुरा गर्नु न हजुर, कति टन बिक्छ कि कहाँ त्यो याद गर्छ।
कति टन?
राज्य सरकारको हामी करे कति हजार तिर्छ, कति लाखौँ पैसा तिर्छु कि अब माग्नेहरू खान्छ आम त हाम्रो मागेरै धेर खाइदिन्छ। काम वृक्ष भैयाको बाग बगानमा गयो भने कोही किन्छ आम, फ्रीमै खान्छ, झोला बोरा भर्छ कि।
अब तपाईँ पनि यति ठुलो यति राम्रो सुन्दर सहर दमकमा हुनुहुन्छ, केपी ओली बाको पनि यतै छ, कहिलेकाहीँ केपी ओली बा आउँदैन तपाईँको घुम्न बगानमा?
बगान यहाँ कहाँ पर्छ, हाम्रो बगान त उता सिराहामा पर्छ हजुर।
ओहो, सिराहामा है।
वो सिराहा कहाँ ऊ हिँड्छ, ऊ त चिलगाडी माथि माथिबाट हेर्छ होला कि माथि छ, दुर्पिन छ, आम फल्नु भएको छ, बकुल्ला उडेको छ, कौवाहरू उडेछ, त्यो हेर्छ कि।
अनि गर्मी बढ्दैछ आजभोलि चाहिँ केमा व्यस्त हुनुहुन्छ त तपाईँ?
अहिले त के व्यस्त हुन्छ कि अब यस्तै छ, गर्मी छ हजुरको। अब स्नानहरू गर्छ हामी, पोखरीहरू छ, पोखरीमा जान्छ, स्नान गर्छ, अब खरबुजा तरबुजाहरू खान्छ, निम्बु पानी खान्छ।
स्नान धेरै गर्नुहुन्छ?
सबको त हामी सूचना पनि गर्छौँ कि अत्याधिक पानी पिउनु होला।
तपाईँ यति राम्रो बोल्नुहुन्छ, कतै कमेडियनतिर तपाईँलाई चाहिँ फिल्मतिर कतै तपाईँको एउटा कार्यक्रमतिर तपाईँलाई अफर आउँछ?
यता ए अफरहरू गर्छ, ए हजुरको कति अफर गर्छ कि हामी हमेसा एकदम बिजी म्यान, हमेसा बिजी बिजीमा हाम्रो पुरै जिन्दगी बितिसक्नु भएको छ। कति बोलाउँछ नि, यता आउनु हजुर, उता आउनु हजुर, काठमाडौँमै बोलाउँछ। ए पुरा पडा त्यो के भन्छ कि कलाकारहरू पनि बुझ।
बोलाउँछ है, तर तपाईँ आफ्नो बिजनेस।
अब हेर्नु न, सबैभन्दा के छ कि काम बिनाको दाम हुँदैन, काम बिनाको माम हुँदैन हजुर। पहिले त आफ्नो के छ कर्मको ध्यान देऊ, आफ्नो काम गरे भने न हुन्छ।
तर त्यहाँ त्यता गयो भने पनि पैसा धेरै पाउँछ अरे नि, थाहा पाउनु भएको छ?
त्यता गयो भने पाउँछ भन्छ, हामी चाखे छुइनँ, चखाइदियो भने लाग्छ कि लटरी।
अनि सबैभन्दा कमेडियनहरू धेरै हुनुहुन्छ, तपाईँको सबै कुरा एउटा कति राम्रो, तपाईँको अर्ग्यानिक टोन भए पनि तपाईँको कति राम्रो चाहिँ तपाईँको अन्तर्वार्ता दिनुहुन्छ होइन मिडियामा, योभन्दा अगाडि पनि हामीले देखेका थियौँ।
हजुर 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 हजुर।
र सबैभन्दा राम्रो तपाईँ कमेडियनलाई कसलाई छान्नु पऱ्यो भने छान्नुहुन्छ, राम्रो कसको लाग्छ? हँसाएको
कमेडियनमा हाम्रो त मनोज गजुरेल दाजु लाग्छ।
हो,
सबै तरह तरहको प्रतिभा, यति धेरै प्रतिभा छ कि मनोज गजुरेल दाजु त बाफ्रे बाफ, त्यो त प्रकृतिै दिएको छ कि उसको त यस्तो लाग्छ कि हर तरह त्यो भन्छ नि धेरै प्रतिभा भएकोमा बहुप्रतिभाको धनी छ हो।
मनोज गजुरेलको।
बाफ्रे, जस्तो भाषा जस्तो मान्छे पनि तयार भइदिन्छ।
उहाँ चाइनामा पनि चाइनिज भाषामा आउँछ उहाँको।
ए चाइनामा पनि अस्ति दियो थियो कि ओ के भन्छ कि के लम्छानेको पनि केस चाङका चाङ भनिदियो। अब यता दुर्गा दाजुको पनि दिएको थियो, दुर्गा दाजुको लोनली नतिर यस्तै के भन्दै थियो, हामी अलिकता हेरेको थिएँ।
लोनली खा। तर उहाँले एउटा कमेडियनमा भन्नुभयो होइन।
धेरै मान्छेको कमेडीमा भन्नुभएको थियो बहुत हँसाइदिन्छ। धेरै मान्छेहरू त भन्छ कि हाम्रो पनि भन्छ, ए टङ्क भाइ भन्छ कि कहिले कहिले भन्यो भने मान्छे हेऱ्यो भने त पुरा हाँसगुल्ला भन्छ हाम्रो।
तर दुर्गा प्रसाईले पनि ब्याग चाहिँ फिर्काउनु भएको थियो नि होइन, लोनली खा नतिर भनेर जब हेर्नु भएन।
त्यो त हामी हेरेन हजुर, त्यो नहेरेको कुरा कहाँ भन्छ।
जस कमेडियन मनोज गजुरेलले त्यस्तो अब हँसाउने टाइपले भन्नुभयो होइन।
उहाँ धेरै प्रतिभाको धनी मान्छे हो कि हामी त उहाँको अगाडि त बचुवा हो हजुर, भर्खर टराईमा छ हामी।
के भन्नु यहाँबाट तपाईँले सम्झिनु पऱ्यो भने के भनेर सम्झिनुहुन्छ मनोज गजुरेललाई? धेरै रेस्पेक्ट गर्नुहुँदो रहेछ।
मनोज गजुरेललाई त हामी टाढै से हजुर प्रणाम जयरामजी कि भन्छु, जहिले भगवान्को भक्तै मान्छे हो, ऊ पनि बामनको छोरा हो कि जहिले भगवान्प्रति आश्रित रहन्छ। त्यो अब सबै उहाँको परिवार, उहाँको बचुवाहरू सबको शान्ति होस्। उहाँको आमा माताजी पनि देखेको छु हामी, माताजीको पनि प्रणाम गर्छु सबैको।
तपाईँहरूको भेट भइरहन्छ नि?
ए अस्ति पनि मुलाकात भएको थियो, सँगै हामी चाय खाएको थियो, त्यो चाय खायो, गफा मारेको थियो। हाम्रो यस्तो अन्तर्वार्ता के भन्छ त्यो पनि दुईको हालिदियो कि हाम्रो पनि भाइरल गराइदियो। सबै मान्छेहरू भन्छ चिना परिचय भइसकेको छ हाम्रो। त्यो अब यस्तो यस्तो कुराहरू छ नि हजुर। अहिले त झापामा त धेरै गर्मी छ हजुर। हाम्रो त यहाँ त बिहान बिहानमा त हामी सतुवै खान्छौँ।
सातुवा भनेको के हो?
ए सत्तु भन्छ नि, जो घोलके खान्छ नि सत्तु पिउँछु कि त्यो अलिकता पेटमा अलिक सञ्चय गर्छ, अलिक शीतलु हुन्छ।
शीतलो हुन्छ।
शीतलु नभयो भने त गर्मी यति धेरै छ कि बाफ्रे मान्छेहरू त पुरा हैरान हुन्छ, घमौरीहरू निस्कन्छ कि शरीरैभरि। हामी बिहानमा पनि स्नान गरौँ, रातिमा पनि स्नान गर्छ, दुई बार स्नान नगऱ्यो भने त पुरा पाकिहाल्छ शरीरै, पुरा कटहल जस्तो गनाउँछ कि।
अब ठिक छ, यति बेला धेरै कुराकानी गऱ्यौँ, सबैजनाले हेर्दै हुनुहुन्छ।
ज्यू हजुर
यति बेला के भन्न चाहनुहुन्छ तपाईँ? एउटा अब आफ्नो तरिकाले काम गरिराख्नु भएको छ, अब नयाँ नयाँ फलहरू फलाउनुहुन्छ होइन, चखाउनुहुन्छ।
ए नयाँ नयाँ हाम्रो आम आयो भने मालदा आम हुन्छ, दसरी हुन्छ, लङ्गडा हुन्छ, चोसा हुन्छ, सूर्यपुरी हुन्छ, ओ सुपारी आम हुन्छ। हाम्रो 5-7 गो तरहको आमहरू हुन्छ कि सबैलाई हामी हाम्रो बिन्ती गर्छु। झापामा हाम्रो आम आयो भने सबै मान्छे चाख लिनु, सबै मान्छेहरू खानु। अब ए झापाको बिर्तामोड, दमक, यही दुनो अड्डा त छ।
झापाको चाहिँ कहाँ पठाउनुहुन्छ? दमकै त होला नि।
इलाम जान्छ, तप्लेजुङ जान्छ, पाँचथरमा जान्छ, तेह्रथुम, यता भोजपुर, सबै जग्गामा हाम्रो आमहरू हामी व्यापारीहरू हाम्रो कन्ट्याक्ट गर्छ नि। ए दाजु ए भैया भन्छ, भैया भन्यो भने के भन्छ, अब कहाँ गुस्सा चढ्छ।
तपाईँलाई रिस उठ्दैन?
भैया भनेको हिन्दी शब्दमा हजुरको दाजु भनेको त्यो कसै कसैको हाम्रो मधेसवासीहरूको भैया बनाउने गुस्सा गरे, ए बाबु कहाँ रिसाउँछ हो, सबै भैया भनेको पनि त ब्रदर हो न हजुर, ब्रदर भन्छ नि, ब्रो भन्छ नि। यो पहाडिया जो यता जो दार्जिलिङको मान्छेहरू हेर्नुपर्छ कि ब्रो भन्छ। अब त्यो गुस्सा गरेर के फाइदा छ, एउटा बोलाउनुको हजुर तरिका न हो। भैया भन्यो भने हामी त पुरा सन्चो मान्छ, प्यारो लाग्छ।
समय दिनुभयो कमरेश भैया भने मैले पनि धेरैभन्दा धेरै धन्यवाद।
ज्यू प्रणामहरू जयरामजी कि फेरि फेरि हाम्रो पनि यस्तो मौकाहरू जुडाएर हाम्रो बोलाउनु भएको छ, त्यसमा पनि हजुरको हामी ढोक टक्राएको छु। जय माता पाथीभरा।